नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुमा हेडलाइन्स। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा अनुसन्धान गरेको एपेक्स बैंक घोटाला प्रकरणमा 148 जना विरुद्ध मुद्दा दायर, 1 अर्ब 23 करोडको विगो दावी। उपत्यकावासीलाई तरकारीमा भरथेग गर्दै आएको काँठ क्षेत्रमा तरकारी खेती हुन छाडे, बस्ती विस्तारको चपेटामा पर्दा उत्पादनका लागि योग्य जमिन पनि बाँझै छोडिँदै। बाघ संरक्षणका निम्ति स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज स्थानीयवासीका लागि सास्ती, क्षति न्यूनीकरणमा ध्यान पुर्याए स्थानीयवासीको पनि निकुञ्जप्रति अपनत्व बढ्ने। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थ बोक्ने ट्यांकरहरुमा लकिङ प्रणाली सुरु, चुहावट नियन्त्रण र लागत कम गर्ने सहयोग पुग्ने विश्वास। र नीति तथा कार्यक्रमको अघिल्लो दिन शेयर बजारमा किनबेच सुस्त, आइतबार शेयर वजार मापक सूचक 0.46 अङ्कको गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपालको ब्याङ्किङ इतिहासमा सबैभन्दा ठूलो ब्याङ्क घोटाला हो एपेक्स बैंक घोटाला काण्ड। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले अनुसन्धान गरेको एपेक्स बैंक घोटाला प्रकरणमा 148 जना विरुद्ध मुद्दा दायर गर्दै 1 अर्ब 23 करोड विगो दावी गरिएको छ। एक रिपोर्ट।
काठमाडौँको एपेक्स डेभलपमेन्ट बैंक र नेपाल क्रेडिट एन्ड कमर्स बैंकबीच 2072 मङ्सिर 11 गते मर्जर प्रक्रियामा जाने सहमति भयो। सहमति पत्रमा हस्ताक्षर भए लगत्तै एपेक्सका अधिकारीहरू कमाउने दाउतिर लागे। उनीहरूले विभिन्न शाखाबाट अनियमित रूपमा कर्जा प्रवाह गर्न पनि सुरु गरे। अन्ततः उनीहरू प्रहरीको नियन्त्रणमा पुगे अनि बल्ल थाहा भयो एपेक्सका पदाधिकारीहरूको दुर्गति। 2 महिनाको अनुसन्धानपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्कालीन एपेक्स बैंक घोटालाको अनुसन्धान कार्य सकेको छ। अनुसन्धानका क्रममा बैंकको 1 अर्ब 50 करोड 96 लाख रुपैयाँ बराबरको आर्थिक अनियमितता गरेको भेटिएको हो। सीआईबीले निकै सूक्ष्म रूपमा गरेको अनुसन्धानपछि अन्तिम प्रतिवेदन सरकारी वकिलको कार्यालय मार्फत बुझाइएको छ। सीआईबीले बैंक घोटालाका 148 जना भन्दा बढी दोषीहरू विरुद्ध सरकारी वकिलको कार्यालय मार्फत उच्च पाटन अदालतमा बैंकिङ कसुर मुद्दा दर्ता गराएको हो। उनीहरूले काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका विभिन्न जिल्लाहरूमा रहेका कमसल जग्गालाई महँगो मूल्यमा मूल्याङ्कन गरी ऋण दिएको अनुसन्धानका क्रममा फेला परेको सीआईबीले जनाएको छ।
एक वर्षको बिचमा चाहिँ एपेक्समा यो यति धेरै ठुलो घोटाला भएको छ भनौँ न। यसमा चाहिँ नि कोल्याटरल भनौँ न, अब धितोहरू चाहिँ कमसल धितोहरू, छक्क्याएका धितोहरू, धितै नभएकोलाई धितो बनाएर पैसा निकालेर कारोबार गरेको पाइन्छ। अनि त्यो पछि आएर हामीलाई राष्ट्र ब्याङ्कले अध्ययन गरिसकेपछि केही केही प्रभाव भएको लोनहरू क्लियर हुँदाखेरि हामी कहाँ 1.5 अरब बिगो बराबरको चाहिँ यो अहिले सिआइबीले हेरेको सबभन्दा ठुलो केसै हो कि
अनुसन्धान सकिएसँगै उनीहरू विरुद्ध 1 अर्ब 23 करोड 50 लाख 54,400 बिगो दावीसहित मुद्दा दायर भएको छ। प्रतिवादीहरूमा एपेक्स बैंकका तत्कालीन अध्यक्ष विष्णुप्रसाद धिताल लगायत रहेका छन्। ब्युरोले बैंक घोटाला प्रकरणमा 21 जनालाई पक्राउ गर्न सफल भएको छ भने बाँकी 137 जना अझै फरारको सूचीमा छन्।
100-150 जति प्रतिवादीहरू छन्, त्यसमध्ये 21 जना अहिले थुनामा छन्, माथि हाई लेभल एक लेभल माथिल्लो लेभलको। अनि त्यो मुद्दा चाहिँ नि यहाँ बाहेक अरू अरू जिल्लामा पनि चल्छ। र अहिले चाहिँ नि सिआइबीबाट चाहिँ अब भएको प्रतिवादीहरूबाट र फरार प्रतिवादीहरूको सहितको मागदाबी सहित उच्च सरकारी वकिल कार्यालय मार्फत, महाधिवक्ता कार्यालय मार्फत चाहिँ मागदाबी भएर अदालतको प्रक्रियामा अगाडि बढिसकेको छ केस।
बैंक घोटाला काण्डमा क वर्गका निर्माण व्यवसायी समेत परेका छन्। यस प्रकरणमा ठेकेदार मनोज भेटवाललाई पनि प्रहरीले पक्राउ गरेको छ। मर्जर प्रक्रियामा गए लगत्तै त्यसको फाइदा उठाउँदै तत्कालीन सञ्चालकहरूले दरबार मार्ग, लोकन्थली, इटहरी, सुर्खेत र नेपालगञ्ज लगायतका शाखाबाट नक्कली ऋणी सिर्जना गरी कर्जा प्रवाह गर्ने गरेको अनुसन्धानमा देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
भान्साको अनिवार्य साथी तरकारी छोई नसक्नु बनेको निकै भइसक्यो। एक समय काठमाडौँ उपत्यकाका लागि उपत्यका वरपर काँठ क्षेत्रमा उत्पादित तरकारी मनज्ञ हुने गर्थ्यो। तर तरकारीको त्यही पकेट क्षेत्रले तरकारी उत्पादन त्यागेपछि उपत्यकावासी मात्र नभई काँठ क्षेत्रका बासिन्दा पनि दूर दराजका तरकारीमा निर्भर बन्न बाध्य बन्नुपर्दा भान्सा समेत महँगो बन्दै गएको छ। एक रिपोर्ट।
तरकारी उत्पादनका लागि पकेट क्षेत्रको रूपमा ख्याति कमाएको थियो उपभोक्ताको काँठ क्षेत्रले। तर पछिल्ला वर्षहरूमा भने काँठ क्षेत्रमा तरकारी उत्पादन गर्नेहरूको संख्यामा कमी आउँदै गएको छ।
तरकारी उत्पादन गर्ने किसानहरूको संख्यामा कमी आएसँगै कुनै समय तरकारी उत्पादनको पकेट क्षेत्र नै तरकारीमा परनिर्भरता हुनुपर्ने अवस्था सिर्जना भएको छ। केही वर्ष पहिलासम्म कालीमाटी तरकारी तथा फलफुल बजारमा तरकारी आउने प्रमुख स्थानहरूमध्ये उपत्यकाको काँठ क्षेत्र पनि एक थियो। तरकारी उत्पादन पकेट क्षेत्रको रूपमा परिचित काँठ क्षेत्र पछिल्ला वर्षहरूमा भने दैनिक उपभोग गर्ने तरकारी समेत अन्य क्षेत्रबाट आयात गर्न थालिएको छ।
रायोको सागहरू आउँछ, बन्दाहरू आउँछ होइन, फर्सीहरू आउँछ अहिले गाउँबाट, अरू चाहिँ आउँदैन।
पहिलाभन्दा पहिला त्यो पहिला त्यो तरकारीको पकेट एरिया भन्थे यसलाई होइन, अहिले त्यो उत्पादन कम भयो।
अब टमाटर आउने बेला भयो। अब पहिले त टन्नै हो, अहिले चाहिँ अब कमै आउँछ, धेरै आउँदैन कि यहाँनिर।
अब यो त सबै कालीमाटीबाट आउँछ नि। अनि कालीमाटी धादिङ धार्के अब कहाँ कहाँबाट आउँछ आउँछ नि, टुङ्गेतिरबाट आउँछ, अनेक ठाउँबाट आउँछ नि होइन।
तपाईँहरू यहाँबाट चाहिँ उत्पादन हुन छोड्यो होइन?
यहाँ उत्पादन हुने भने तपाईँको एउटा के छ भने उयो साग आज अलिकति आएको थियो, त्यति हो।
उपत्यकाको बस्ती विस्तार काँठ क्षेत्रसम्मै फैलिएर तरकारी उत्पादन गर्ने जमिन घट्दै जानु मुख्य कारण मानिए पनि स्थानीय रूपमा उत्पादित तरकारीले बाहिरबाट आयात गरिएको तरकारीसँग प्रतिस्पर्धा गर्न नसक्नु लगायतका कारणले तरकारी उत्पादनप्रति किसानहरू विमुख हुँदै जान थालेका छन्। स्थानीय रूपमा तरकारीले उचित मूल्य नपाएका कारण पनि तरकारी उत्पादन गर्न योग्य भएका जमिन समेत बाँझै छोड्ने प्रचलन बढ्दै गएको छ।
जग्गा त धेरै घट्यो नि, छैन नि जग्गा, के जग्गा छ र? अलिअलि भएको नि अब सबै मजाले अब बस्छन् यसरी, अनि कसले खेती गर्ने, कोही बाँझै छन्, कसले खेती गरिदिने र हो नि।
तरकारी खपत दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको छ। हाल आन्तरिक उत्पादनले मात्र नपुगेर अन्य देशबाट समेत तरकारी आयात गर्ने गरिएको छ। तर तरकारीका पकेट क्षेत्रको रूपमा रहेका यस्ता क्षेत्रहरूमा तरकारी उत्पादन गर्ने किसानको संख्या दिन प्रतिदिन कमी आउँदै गर्दा तरकारीमा परनिर्भरता बढ्ने पक्का छ। त्यसैले पनि तरकारीमा आत्मनिर्भर बन्न यस्ता पकेट क्षेत्रको संरक्षण गर्दै तरकारी उत्पादनलाई प्रोत्साहन गर्न जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा श्याम पुडासैनीका साथ अङ्गराज नेउपाने, काठमाडौँ।
बाघ संरक्षण गर्ने उद्देश्यका साथ स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज यति बेला स्थानीयवासीका लागि सास्तीको साधन बनेको छ। निकुञ्ज आसपासका बासिन्दा न रातमा चैनको निन्द्रा सुत्न पाउँछन्, न त दिनमा नै ढुक्क भएर बस्न पाउँछन्। बालीनाली मात्र नभई पालेको चौपाया समेत सखा पारिदिन थालेपछि स्थानीयवासी रुन न हाँस्नुको अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
2067 साल असार 28 गते बाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्जबाट आउने विभिन्न जनावरका कारण निकुञ्ज आसपासका स्थानीयवासीले पाउनुसम्मको सास्ती पाएका छन्। निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाले लगाएको बालीनाली जनावरले क्षति गरिदिने गरेका हुन्। निकुञ्जबाट आउने चितुवाले बाख्रा, बङ्गुर, गाई लगायतका स्थानीयले पालेका पशु चौपाया पनि लगिदिने गरेको छ। स्थानीयका अनुसार नीलगाई, बाँदर, जरायु मध्य लगायतका वन्यजन्तुले निकुञ्ज आसपासका क्षेत्रमा बिगबिगी बढाएका हुन्। धान, गहुँ, मसुरो, मकै लगायतका बालीनाली समेत रातमा आएर जनावरले खाइदिने गरेका छन्। जङ्गली जनावरले पुर्याएको नोक्सानीको क्षतिपूर्ति समेत पाउन निकै गाह्रो भएको स्थानीयवासीको गुनासो छ। केही स्थानमा वन्यजन्तुलाई गाउँमा पस्न नदिन तारबार गरिएको भए पनि त्यो प्रभावकारी हुन नसकेको स्थानीयको अनुभव छ।
धान धेरै खाइदियो, 5-6 कट्ठाको धान खाइदियो, मकै त्यत्तिकै, गहुँ त्यत्तिकै, मसुरो त्यत्तिकै, सबै पुरै हाम्रो नोक्सान बनाइसकेको छ। अनि अब यो कसरी अब सुधार गर्ने? यो तारबारले हामीलाई भ्याएन, चारैतिर पनि लागेको छैन, तारबार भएको छैन, पुरा भइसकेको छैन।
सामुदायिक वन उपभोक्ता महासंघ बाँकेका अध्यक्ष दिल्ली गिरीले निकुञ्जको मध्यवर्ती क्षेत्रमा वन्यजन्तुबाट ठूलो संख्यामा स्थानीयवासी पीडित हुनु परेको बताउनुहुन्छ।
मानवले जानाजान अथवा वन्यजन्तुले नजानेर त्यो खालको द्वन्द्व भइरहेको अवस्था चाहिँ छ। र त्यति बेला नेपाल सरकारले जनतालाई भएको क्षति सर्वसुलभ तरिकाले सहज प्रक्रियाबाट जनताले पाउनुपर्ने न्याय पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
एकातिर निकुञ्जमा वन्यजन्तुको संख्यामा बढ्दै जान थालेपछि अर्कोतिर मध्यवर्ती क्षेत्रका गाउँमा क्षति पनि तीव्र बन्ने गरेको छ। नियमानुसार निकुञ्ज प्रशासनले वन्यजन्तुबाट हुने क्षति कम गर्न गाउँ वरपर पर्याप्त मात्रामा तारबार गर्नुपर्ने भए पनि अहिलेसम्म गरिएको पाइएको छैन। तर बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा मगरले वन्यजन्तुको क्षति कम गर्नका लागि केही स्थानहरूमा परीक्षणको रूपमा तारजाली लगाउन सुरु गरिएको जिकिर गर्नुहुन्छ।
कुनै सामुदायिक वनहरूको कोष छ भने अब त्यस्तो खालको क्षति भएको छ अथवा चाहिँ जेन्युन क्षति भएको छ अथवा चाहिँ यहाँ पनि त धेरै जनावरले क्षति गरेको भन्दा पनि जम्मा 14 थरीका चाहिँ वन्यजन्तुहरूले क्षति गरेको मात्रै राहत दिन सक्ने व्यवस्था छ। सामुदायिक वनहरूसँग कोष छ भने ती पीडितलाई, जेन्युन पीडितलाई चाहिँ दिन सक्ने व्यवस्था छ।
वन्यजन्तु पीडितलाई राहत वितरण गर्न निर्देशिका पनि बनेको छ। निर्देशिकामा निकुञ्ज तथा राष्ट्रिय वनबाट हुने मानवीय, पशुधन, अन्न, घरगोठ, खाद्यान्न बाली क्षतिका लागि पीडितले राहत प्राप्त गर्ने आधार पनि उल्लेख गरिएको छ। निकुञ्जबाट आउने जनावरको क्षति न्यूनीकरण गर्न निकुञ्ज तथा स्थानीय बीचको सहकार्य भने जरुरी छ। त्यो हुन सके निकुञ्ज संरक्षणप्रति स्थानीयवासीमा समेत अपनत्व जाग्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बोक्ने ट्यांकरहरूमा लकिङ प्रणाली सुरु गरेको छ। बाराको अमलेखगञ्ज स्थित नेपाल आयल निगमको मध्यमाञ्चल क्षेत्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धर र निगमका कार्यकारी निर्देशक सुशील भट्टराईले संयुक्त रूपमा लकिङ प्रणालीको सुरुवात गर्नुभएको हो। भारतको रक्सौल र बरौनीबाट लोड भएर अमलेखगञ्ज स्थित क्षेत्रीय डिपोमा आउने ट्याङ्करहरूबाट हुने पेट्रोलियम पदार्थको चुहावट नियन्त्रणका लागि निगमले लकिङ प्रणाली सुरु गरेको हो। बाराका प्रमुख जिल्ला अधिकारी विजय नारायण मानन्धरले लकिङ प्रणालीको सुरुवात गर्दै नेपाल आयल निगमले सुरु गरेको नयाँ प्रविधिले चुहावट नियन्त्रण र लागत कम गर्न मद्दत पुग्ने भन्दै आयल निगमको कार्यको प्रशंसा गर्नुभएको थियो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुशील भट्टराईले लकिङ प्रणाली अब सबै ट्याङ्करहरूमा लागू गरिने बताउनुभयो।
लकिङ सिस्टमका फिटिङका पनि कुराहरू आउन सक्छन्, फिटिङमा फेरबदल भएको कुराहरू पनि हुनसक्छ। यसलाई कन्सटेन्टली हामीले मोनिटर गरेर अहिले बनिसकेका कतिपय फिटिङमा पनि केही कैफियतहरू हामीले पाएका छौँ। त्यो कैफियतहरू ढुवानीकर्ता साथीहरूले सुधार्नुपर्ने आवश्यकता छ र चालकहरूले पनि त्यत्तिकै कोअपरेट गर्नुपर्ने अवस्था छ, किनभने यसले सबैको एउटा हित गर्दछ, सबैको हित गर्दछ।
रक्सौलबाट अमलेखगञ्ज, पोखरा, काठमाडौँ, जनकपुर लगायतका क्षेत्रमा समेत पेट्रोलियम पदार्थ जाने गरेको र चुहावट प्रमुख समस्या देखिएकाले लकिङ प्रणालीको आवश्यकता रहेको निर्देशक भट्टराईको भनाइ छ। नेपाल आयल निगम शुद्धिकरण अभियानमा रहेको र आन्तरिक सुधारका लागि चालिएको यो कदममा असहयोग गर्ने जोसुकैलाई पनि कारबाही गरिने कार्यकारी निर्देशक भट्टराईले बताउनुभयो। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बहुचर्चित सुन तस्करी र सनम साकी हत्या प्रकरणको थुनछेक बहस लम्बिएपछि प्रतिवादीहरूको तर्फबाट बहस छुट्याउने कार्य सुरु भएको छ। अघिल्लो बिहिबारबाट सुरु भएको थुनछेक बहसमा प्रतिवादीहरूको तर्फबाट बहस गर्ने कानून व्यवसायीहरूको संख्या अत्याधिक भएकाले थुनछेक बहस लम्बिएको मोरङ जिल्ला अदालतले जनाएको छ। सो प्रकरणमा आइतबारसम्म प्रतिवादीहरूको तर्फबाट 54 जना कानून व्यवसायीहरूले बहस गरिसकेका छन्। सो मुद्दामा 75 जना कानून व्यवसायीहरूले प्रतिवादीहरूको तर्फबाट बहस गर्न 115वटा वकालतनामा पेश गरेका छन्। प्रतिवादीहरूको तर्फबाट गरिने बहस छुट्याउन वकालतनामा पेश गरेका कानून व्यवसायीहरूको संख्या नै घटाउने र सोमबारसम्ममा प्रतिवादीहरूतर्फको थुनछेक बहस सकाउने तयारी गरिएको मोरङ जिल्ला अदालतले जनाएको छ। प्रतिवादीहरूको तर्फबाट बहस सकिएपछि वादीका तर्फबाट सरकारी वकिलले प्रतिरक्षा गर्नेछन्। त्यसपछि न्यायाधीशबाट पक्राउ गरेकाहरूलाई थुनामा राख्ने कि धरौटीमा वा साधारण तारिखमा छोड्ने निर्णय हुने बताइएको छ। अबदेखि अनलाइन मार्फत सेयर कारोबार गर्न सकिने भएको छ। यसै महिनाबाट अनलाइन कारोबार गर्ने तयारीका साथ नेपाल स्टक एक्सचेन्ज लागि परेको हो।
यसै महिनाबाट नेपाल स्टक एक्सचेन्जले पूर्ण अनलाइन कारोबार प्रणाली सुरु गर्ने तयारी गरेको छ। शनिबार काठमाडौँमा पूर्ण अनलाइन कारोबार प्रणालीको डेमोन्स्ट्रेसन प्रस्तुत गर्दै नेप्सेले अनलाइन कारोबारको बारेमा जानकारी गराएको हो। नेप्सेले पूर्ण अनलाइन कारोबार प्रणाली यसै महिना सेयर दलालहरूको माध्यमबाट लगानीकर्तासम्म पुर्याउने तयारी गरिरहेको जनाएको छ। लगानीकर्तामा अनलाइनको प्रयोग सेवाको बारेमा जानकारी समेत गराएको छ। सेयर कारोबारमा अनलाइन प्रणाली लागू हुने भएपछि लगानीकर्ताहरू उत्साहित बनेको नेप्सेले जनाएको छ। नेप्सेका अनुसार सेयर दलाल मार्फत लगानीकर्तालाई युजर नेम र पासवर्ड उपलब्ध गराइनेछ। नयाँ कारोबार प्रणालीमा लगानीकर्ताले युजर नेम र पासवर्ड पाएपछि इन्टरनेटका माध्यमबाट सिधै सेयर किनबेच गर्न सक्नेछन्।
अस्ट्रेलियाको प्रख्यात लाट्रोब विश्वविद्यालयले प्रतिभाशाली एवं जेहेन्दार नेपाली विद्यार्थीलाई वार्षिक शुल्कमा 25% सम्म छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेको छ।
आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विश्वविद्यालयले जनवरीदेखि नेपालका विद्यार्थीहरूको मागलाई सम्बोधन गर्दै पोस्ट ग्रेजुएट बिजनेस कोर्सहरूमा नयाँ भर्ना सुरु गरिएको जनाएको छ। उक्त विश्वविद्यालयको बिजनेस स्कुलका डिन प्राध्यापक जेन हेमिल्टनले आइतबार पत्रकार सम्मेलन गरेर पूर्व स्नातक, स्नातक र स्नातकोत्तर तहमा जेहेन्दार विद्यार्थीलाई 15 देखि 25% सम्म एकमुष्ट छात्रवृत्ति प्रदान गरिने बताउनुभयो।
Beginning semester for their studies before they roll onto the normal semesters. But we're keeping our normal intakes, which are around March, July and November for both undergraduate and postgraduate. So the January one is a new program entry point for some of the master's programs.
हाल उक्त विश्वविद्यालयमा 116 जना विद्यार्थी अध्ययनरत रहेको जानकारी दिँदै नेपाली विद्यार्थीका निम्ति आफ्नो विश्वविद्यालय आकर्षणको केन्द्र बन्ने हेमिल्टनको विश्वास थियो। ला ट्रोब विश्वविद्यालय विश्वव्यापी सूचीमा 301 र 3 विश्वमै 400औं स्थानभित्र परेका छन्।
साताको पहिलो दिन आइतबार शेयर बजारमा सुधार आउने आशा गरेका लगानीकर्ताहरू निराश भएका छन्। आइतबार शेयर बजार मापक सूचक 0.46 अङ्कले घटेको हो।
आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक हुनु एक दिन अघि आइतबार शेयर बजार मापक सूचक 0.46 अङ्कले घटेर 1339.39 अङ्कमा झरेको छ। कारोबारको पहिलो आधा घण्टामा 17 अङ्कले बढेको शेयर बजार अन्तमा पुग्दा घटेर बन्द भएको हो। आइतबार 159 कम्पनीका 19,85,000 किता सेयर 34 करोड 82 लाख रुपियाँमा खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो दिन सबैभन्दा धेरै मिरमिरे माइक्रो फाइनान्सको 2 करोड 36 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको हो। आइतबारको शेयर बजारमा उपसूचक मिश्रित देखिएका छन्। 9 समूहको कारोबारमा 5 समूह ओह्रालो लागेका छन् भने 4 समूह बढेका छन्। सो दिन बैंक 1.78, होटल 19.55, फाइनान्स 0.02, उत्पादनमूलक 11.64 र अन्य 0.32 अङ्कले घटेका छन्। यस्तै विकास बैंक 1.03, जलविद्युत 0.84, बिमा 19.76 र लघुवित्त 7.9 अङ्कले बढेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोद्वारा अनुसन्धान गरेको एपेक्स बैंक घोटाला प्रकरणमा 148 जना विरुद्ध मुद्दा दायर, 1 अर्ब 23 करोडको विगो दावी। उपत्यकावासीलाई तरकारीमा भरथेग गर्दै आएको काँठ क्षेत्रमा तरकारी खेती हुन छाडे बस्ती विस्तारको चपेटामा पर्दा उत्पादनका लागि योग्य जमिन पनि बाँझै छोडिँदै। बाघ संरक्षणका निम्ति स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्ज स्थानीयवासीका लागि सास्ती, क्षति न्यूनीकरणमा ध्यान पुर्याए स्थानीयवासीको पनि निकुञ्जप्रति अपनत्व बढ्ने। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थ बोक्ने ट्यांकरहरुमा लकिङ प्रणाली सुरु, चुहावट नियन्त्रण र लागत कम गर्ने सहयोग पुग्ने विश्वास। र नीति तथा कार्यक्रमको अघिल्लो दिन शेयर बजारमा किनबेच सुस्त, आइतबार शेयर बजार मापक सूचक 0.46 अङ्कको गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।